सर्लक्क शिरपेच लिएर गएर नातिलाई लगाइदिने जेनजी पुस्ताको माग नेपालको उन्नति प्रगति र विकासको लागि अब लामो समयसम्म हाम्रो हिरेन्द्र वीर विक्रम शाह भनेर शिरपेच लगाइदिने। पुरानो दलहरू के भयो? म हजुरहरूलाई भनेको होइन, यिनलाई कुट्छन् पिट्छन्, यिनीहरूलाई फकाइ फकाइ उसकै देशमा लिएर गए पनि मार्छन् भनेको थिइनँ मैले। यदि त्यो मानेन भने यिनीहरू पनि मर्छन् क्या। अब मेन कुरो यहाँ उत्तरपट्टि चाइनाले चुप्लाएर बस्नेवाला छैन, तिनजना जिम्दैछ, तिनलाई टुणी खेलमा लिएर गएर सिस्नो पानी यति लाउने हो, उधुमुन्डो लाएर तलबाट तेलको कराई तताएर डुबाइन्छु भन्ने हो भने यिनीहरूले ओकल्छ। सुटरहरूलाई मकुन्डो पनि त्यही हिसाबले उतै बनाउन लगाएको थियो। जब हिरेन्द्र राजा आइसकेपछि हिरेन्द्र राजालाई पनि लालमोहर सर्वधर्म रक्षणको लालमोहर लाउँछ नि, अनि मुर्दाबाद भन्छ।
बालेन नेतृत्वको झन्डै 2/3 नजिकको सरकारको सुरुवात निकै राम्रो देखिएको छ। 2048 यताका भ्रष्टाचारका फाइल खोल्ने, विद्यालय र कलेजलाई राजनीति मुक्त बनाउने लगायत 100वटा सूचीहरू अगाडि सारिएको छ। यद्यपि यो सरकारको मुख्य गन्तव्य कहाँ हो? एमसीसी, एसपीपी र प्रदेशको संरचना लगायत धेरै विषयहरूमा प्रश्न उठेका छन्। नेपालको इतिहासमा पहिलो पटक सुशीला कार्की प्रधानमन्त्री हुँदा दलाई लामाले जसरी बधाई दिए र बालेन शाह प्रधानमन्त्री हुँदा तिब्बतको जनसरकारले जसरी बधाई दियो, यसले केही आशंकाहरू उब्जाएको छ। बालेन नेतृत्वको सरकारको अबको मूल गन्तव्य के हो? मुलुक अब कसरी अगाडि जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वैदिक योगिक सत्य सनातन धर्म रक्षक शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हजुर हस् प्रदीपजी, हर हर महादेव, सदा कल्याण होस्, जय होस्। सदा यो मातृभूमिले एउटा सोच र सिद्धान्तको र शान्तिको मार्ग फैलाओस् भन्दै विश्वमा रहनुभएका हिमाल अनलाइन परिवार र समग्र परिवार स्वदेश विदेशमा भएर बसिरहनु भएकालाई राष्ट्रदेव पिता पशुपतिनाथ सहित मातृभूमि नेपालले कल्याण गरोस्। प्रदीपजी, हर हर महादेव।
बालेन शाह मुलुकको नयाँ प्रधानमन्त्री बनेका छन् र झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको सरकार बनेको छ। तपाईँले केही वर्ष यता भन्दै आइरहनु भएको थियो, पुराना पार्टीहरू चाहिँ अब सकिँदैछन् नेपालबाट भनेर जो भन्दै आइरहनु भएको थियो, अहिले जसरी बालेन शाह प्रधानमन्त्री बनेका छन्, धेरै ठुलो आशा अपेक्षा छ यो सरकारबाट जनताको। अब यो सरकार चाहिँ कसरी अगाडि बढ्छ, यसले राष्ट्रलाई एउटा निश्चित दिशा दिन सक्छ कि सक्दैन भन्ने आम मानिसको चासो र जिज्ञासा रहेको छ। तपाईँले यो अहिले भर्खरै बनेको सरकारको बाटो कस्तो देख्नुहुन्छ, यो कुन बाटो जान्छ होला?
धन्यवाद प्रदीपजी। अब फेरि अलिकति गम्भीरता प्रश्न राख्नुभयो। भोलि भविष्यको लागि यसले अब कस्तो बाटो अपनाउँछ र देशलाई कस्तो सुशान्ति देला या द्वन्द्वपट्टि जाला भन्ने कुरो तपाईँको प्रश्नको टार्गेट देखिन्छ। अब त्यसैले यो देश फेरि पनि मैले भनेको थिएँ प्रदीपजी, जो आए पनि द्वन्द्वतर्फै जान्छ।
जो आए पनि कारण चाहिँ
अब यो कारण कस्तो छ त भन्नुहुन्छ नि, पहिला प्रथममा हाम्रो यो नेपाली पुराना होस् नयाँ होस् या अहिले पिटिआईले जितेर आएका हुन् होइन, यिनीहरूको चाहिँ के छ भन्दा मिसन चाहिँ यिनीहरूको जसले लगानी गर्यो त्यसको मिसनमा यिनीहरू चलेका छन्। एक नम्बर
जसले लगानी गर्यो त्यसको मिसनमा।
मिसनमा चलेका छन् होइन। अब त्यस कारणले गर्दाखेरि नेपालीले वास्तवमा त्यो खोजेको छैनन् र उनीहरूलाई नेपालीले सोचेको, नेपालले खोजेको नीति निकास विकासको लागि विदेशीले लगानी गरेको छैनन्। यानि कि विदेशीले लगानी गरेको लगानीकर्ताको आडमा यिनीहरू पुरानो दल होस् या नयाँ दल होस्, यसरी नै निर्वाचितको एउटा अफवाह जस्तो बारम्बार निर्वाचन गराएर जसको शक्ति त्यसको भक्तिले गरेर जितेर गएको देखिन्छ अहिलेसम्मको लागि। त्यस कारणले गर्दाखेरि भोलि निकास र विकासको खाका यसले किन गर्न सक्दैन त भन्नुहुन्छ नि प्रदीपजी। वास्तवमा हाम्रो यो नेपाल देशको समस्या के हो? समस्या भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि निम्त्याउन खोज्ने जातीय दण्डता, अनि भोलि निम्त्याउन खोज्ने धार्मिक दण्डता, देशको विकासको ठाउँमा विनाश। अब नेता दलहरू चाहिँ परिवर्तन हुँदै हुँदै आए, हिजोदेखि पुरानोदेखि नयाँसम्म प्रतिशोधले नै देश चलाउनु पर्छ भने जस्तो एउटा अफवाह।
यसले गर्दाखेरि देशले विकास र निकास पाउँदैन र जनताले खोजेको कुराहरू चाहिँ यो थियो। के थियो त्यो त भन्दा एमसिसी लगायत यो एसपिपी नेपालको लागि काम छैन।
हजुर हजुर।
यो देश विदेशीको हातमा दिएर या पैसाको आधारमा विकासको आधारमा विदेशीलाई सुम्पिन हुन्न। यो दुईटा देशको बिचमा रहेको देश नेपाल हामीलाई नजिकैकै भूत भए पनि हाम्रो लागि देउतासरी हुन्छ। यो सरकार अलिकति लावारिस पाराको सरकार भन्न खोजेको छु कि मैले कसरी भन्न खोजेको छु त भन्दा कार्की आयोगको प्रतिवेदन, जेनजी आन्दोलनको छानबिनको प्रतिवेदन यो सार्वजनिक गर्नुपर्ने र यो जनताहरूलाई सहस्र नेपालवासीहरूलाई सार्वजनिक गर्नुपर्ने कसले? जसरी मैले हजुरहरूलाई भनेको थिएँ यो सबै सेरोफेरो घुमाउनको लागि पनि प्रदीपजी धेरै खोलेर कुरा त खोलेर बोल्नु हुँदैन, यो चाहिँ हिरेन्द्र सरकार राजा ल्याउनको लागि बनेको हो भनेर हजुरहरूलाई बारम्बार भन्थेँ मैले कतिपयले।
तपाईँले यसभन्दा अगाडि पनि यो बालेन नेतृत्वको सरकार आउनुभन्दा अगाडि पनि र राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको बहुमत आइसकेपछि तपाईँले जे कुरा भन्दै आउनु भएको थियो नि, यो सम्पूर्ण डिजाइन कतिपय सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्ने हो भने बालेन शाहले चाहिँ अब राजा अगाडि सार्दैछन्, हृदयेन्द्रलाई स्थापित गर्दैछन्, राष्ट्रपतिको ठाउँमा राजा राख्दैछन्, यो कोणबाट पनि चर्चा हुन्छ।
हजुर
तर अब त्यसको कति आधिकारिकता भन्ने एउटा पाटो आयो र अलिकति यो पछिल्लो सरकार बनिसकेपछि जो पश्चिमा संविधान, पश्चिमा चाहिने विचार बोक्ने जो संविधानविदहरू, कानुनविदहरू थियो, उनीहरूको मुखबाट पनि केही कुराहरू चाहिँ मैले बाहिर आएको छ। बालेन नेतृत्वको सरकार यति बलियो सरकार हो, राष्ट्रलाई स्थिरता र स्थायित्वको बाटो दिने हो भने बालेन सरकारले चाहिँ प्रतिनिधि सभाको 2/3 मार्फत चाहिँ राजालाई स्थान दिनुपर्छ, फर्काउनुपर्छ भन्ने यो खालको भाषा पनि सुनियो। तपाईँले जे कुरा भन्दै आइरहनु भएको थियो नि, यसमा अलिकति प्रश्न पारिदिनुहोस् त। जस्तै हृदयेन्द्रलाई कसरी राजा बनाउने कोसिस गरिँदैछ अथवा त्यसको डिजाइन के हो खास?
यो प्रदीपजी यो एक जस्तै एक दलले नयाँ दलले पुरानोलाई, पुरानो दलले नयाँलाई, कम्युनिस्टले काङ्ग्रेसलाई, काङ्ग्रेसलाई कम्युनिस्टलाई चाहिँ प्रतिशोधले देश चलाएको जस्तै दरबारमा पनि हिजो चाहे त्रिभुवनको पालादेखि होस्, महेन्द्र वीरेन्द्रको पालादेखि होस्, विदेशी साम्राज्यवादले जसरी दरबारमा पनि प्रतिशोध सार्ने गरेको थियो, त्यो प्रतिशोधको पराकाष्ठा हो अहिले, पराकाष्ठा। यसैले त विदेशी नीति, विदेशी आयातित धर्म, विदेशी कानुन यो देशको लागि लागू हुँदैन, लागू गर्न हुँदैन भन्ने हामी धर्मरक्षक योगीहरूको भनाइ थियो र अहिले पनि हो र भोलि पनि यही हो। यस कारणले यसको डिजाइन अलिकति म भन्छु, बारबारा फाउन्डेसनको कुरा पछि छोडौँ। बारबारा म्याडम जुन ढङ्गले त्रिभुवन वसुन्धरा यावत जोडिँदै दरबारमा आफ्नो सबै काम गरे, बुहारी स्वीकारेनन्, नागरिकता नेपालको मिलेन। यसको प्रतिशोधको प्रभाव अब एउटा कुरा पनि प्रश्न गर्छु फेरि, हिरेन्द्र राजा भएको 2 वर्षभित्र अमेरिकन महारानीलाई यहाँ हामीले श्री 5 महारानी भन्नुपर्छ यो नेपालीले। यो पनि तपाईँहरूलाई मैले 2 वर्ष अगाडि पोल खोलेको छु, किन भन्दा
अमेरिकन महारानी भनेको अहिलेको को डोनाल्ड ट्रम्पको चाहिने।
हाम्रो दूरदृष्टि यानि कि जो कोही होस् अमेरिकाको राजखानदान यानि कि यो राजनीतिक खानदान परिवारकै व्यक्तिहरू हाम्रो दरबारको महारानी बन्छ फेरि। यो कुरा चाहे चाहिँ सोनिया गान्धीदेखि लिएर होस्, चाहे बारबारा म्याडमदेखि लिएर होस्, चाहे चाहिँ हाम्रो यो हिमानी महारानीको आधारद्वारा होस्, होइन, यो हाम्रो दूरदृष्टिले हामीसँग कोही पनि सम्पर्कमा छैनन् फेरि यी व्यक्तिहरू। यिनका दूरदृष्टि र यिनले भोलि गर्न खोजेको र यो नेपाल कोल्टे पर्छ, उत्तानो पर्छ या घोप्टो पर्छ भन्ने कुरो नि हामी सबै थाहा छ। किन भन्नुहुन्छ नि यसको अर्थ त्यही कारणले हजुरहरूलाई मैले बारम्बार भन्दा बालेन्द्र यति नयाँ सरकार यति आयो, रवि लामिछाने नभइकन यानि कि बालेन्द्र शाह प्रधानमन्त्री यति भयो आयो भने हिरेन्द्र राजा ग्यारेन्टी आउँछ।
भनेर भनाइ हजुरहरूलाई मैले भन्दा यस्तो पनि हुन्छ, हजुरहरूले पनि भन्नुहुन्थ्यो होइन।
के को आधारमा अथवा नेपालमा जसरी राज संस्था अन्त्य गर्नको लागि दलहरूलाई प्रयोग गरे अमेरिका, इन्डो अमेरिका पश्चिमा शक्तिले, अहिलेको परिप्रेक्ष्यमा हृदयन्द्रलाई राजा बनाएर ती शक्तिले के प्राप्त गर्न खोजेको अथवा त्यो कसरी कुन माध्यमबाट कसरी सम्भव छ त ती कुराहरू?
मैले फेरि पनि भने सर्वधर्म रक्षणम, संवैधानिक राज संस्था। हजुरलाई एउटा कुरा चाहिँ यहाँनिर अलिकति मैले प्रेसर गरेँ है। अब संवैधानिक राज संस्थामा हिरेन्द्रलाई राजा सार्नुको कारण हिजो त्रिभुवनको पालादेखिको र दरबार हत्याकाण्डदेखिको कुराहरू सबै छानबिन पन्छाउनको लागि ज्ञानेन्द्र र ज्ञानेन्द्रको छोरा चाहिँ पारस चाहिँ नेपालको लागि राज संस्थाको लागि राजा हुन असक्षम भन्ने कुरो राजालाई नङ्ग्याएर नाङ्गो बनाइसकेपछि विदेशीहरूको रिस मर्ने, यानि कि छिमेकी साम्राज्यवाद भनौँ या विस्तारवाद भनौँ, सिधा कुराले दिल्ली भनौँ न होइन, दिल्ली र अमेरिकालाई मनपर्ने होइन।
हजुर हजुर हजुर।
त्यो नहोस् भन्नको लागि हामी साधु सन्त महन्तहरूले यति गऱ्यौँ यति गऱ्यौँ यति गऱ्यौँ कि हामीसँग भएका व्यक्तिहरू पनि बाध्यता रहेकै हुनुपर्ने बनाए, यानि कि हिरेन्द्र सपटै बनाए। अर्थ यो भन्नुहोस्, अब यहाँ राजाको हिरेन्द्र यति राजा ल्याउने हो भने प्रतिकार बाबुराम भट्टराईसँग गर्न सक्छन्? गहिरो कुरा गर्दैछु मैले, किन भन्दा अहिले पालो यो जेनजी आन्दोलनको मुभमेन्ट र रासोपाको बहुमतको मुभमेन्ट के हो त भन्दा बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने मुभमेन्ट हो। यसको खेल खेलाडी एमसिसी माग्ने, एमसिसी पास गर्न प्रेसर गराउने, प्रेसर गर न यो दलहरूले मानेन, मलाई त पाखा लगाइदिएर राखिरहेछन्। यिनीहरूको पोल खोल्दाखेरि पनि यिनीहरू समात्दैनन्, मेरो कुरो भएन। अनि एसपिपी 15मा 11मा निर्णय गरेर माग्ने, 2011मा 15मा निर्णय बैठकमा लिएर जाने, 15मा एमसिसीलाई चाहिँ रक्षा गर्नको लागि एसपिपी ल्याउनु पर्छ भन्ने, 2019मा एमसिसी पास टेबल टक गरिसकेपछि संसदबाट बाँकी राख्ने र एसपिपी पनि त्यतिखेरै पास गर्ने, एसपिपी एमसिसी ल्याएर भित्राएर त्यो सरकारलाई जिताएर पुरानो दललाई पाल्न लगाएर होस्टेमा हैँसे बैशाखी दिल्लीलाई पनि समर्थन लिएर म राष्ट्रपति ग्यारेन्टी हुन्छ भनेर जेनजी मुभमेन्ट चलाएको मेन नायक त बाबुराम भट्टराईहरू हो नि
बाबुराम भट्टराई, पुष्पकमल पनि यसमा मुछिएको त देखियो।
दाजुभाइ। अन्त त्यसैले त मैले बारम्बार भन्छु, यिनीहरू भनेको नाति हुन्, बर नातिहरू हुन्, यिनीहरूको पुच्छर जतिखेर भाँचिरहन सक्छ।
बाबुराम भट्टराईलाई चाहिँ राष्ट्रपति बनाउने कुरा थियो त्यहाँनिर।
यसैले हिरेन्द्रको लडाइँ यानि कि राज संस्थाको अब लडाइँ भनेको राष्ट्रपति हुनलाई यो जेनजी मुभमेन्ट जुन चलाएर आएको छ नि होइन, त्यसको हाता अब त्यो यहाँ जेनजी मुभमेन्टमा यति चाहिँ राष्ट्रपति यानि कि राजा चाहिँ सफलता भइदियो। अहिले आशा त्यही प्रधानमन्त्रीको होइन र, बहुमतको प्रधानमन्त्रीले कतै संवैधानिक राज संस्था ल्याएर चाहिँ राखिदियो, नभएदेखि उसलाई पनि बोल्न गाह्रो भएर उसलाई थाहा छ दिल्लीको कारणले गर्दा हिरेन्द्र राजा राख्नुपर्छ, उसलाई पनि थाहा छ, बालेनलाई पनि थाहा छ, अमेरिकाको प्रेसरै हिरेन्द्रलाई राजा बनाउन ल्याएको हो, सबैलाई थाहा छ। तर डाइरेक्ट उसले पनि भन्न सकेको छैन कि संवैधानिक राज संस्थाको नाममा हिरेन्द्र राजा आजबाट स्थापित हुनुभयो श्रीपेट लगाउनलाई फलान दिनु भनेर बालेनले पनि किन भन्न मिलेको छैन त भन्दा यो देशको माटो चाहिँ अर्कै बोल्छ क्या।
यसमा अलिकति म तपाईँलाई जस्तै
यो देशको संस्कार संस्कृति चाहिँ नीति र सनातन धर्म पद्धतिले चाहिँ शिर नभई शिर छँदा छँदै, यानि कि शिरभन्दा तल्लो अर्को शिर छँदा छँदै, खुट्टाले नागमुख छँदा छँदै कुन जातिले के जातिले चाहिँ पानी खाएको चाहिँ यो नेपालबाट पर्दैन, विदेशमा चाहिँ तलमाथि जहाँबाट जे पनि गर्छन् होइन।
यसमा अलिकति म तपाईँलाई आम नागरिकलाई स्पष्ट होस् भनेर पनि जुन सूचना र जुन हिसाबले तपाईँले भन्दै हुनुहुन्छ, खास गरी अमेरिकाकै डिजाइनमा अथवा अमेरिकाले चाहे बमोजिम नै हृदयन्द्रलाई चाहिँ अगाडि सारिँदैछ भनेर जो भन्नुभयो नि, अलिकति पछाडि जाऊँ न त। यदि नेपालमा इन्डियाले, अमेरिकाले, पश्चिमा शक्तिले राज संस्था ल्याउन चाहने हो भने चाहिँ दरबार हत्याकाण्ड, त्यसपछि जो 62-63 पछि औपचारिक रूपमा राजतन्त्रको नै राज संस्थाको नै विदाई गरियो, त्यो किन विदाई गरियो त? आखिर यो नै ल्याउनु थियो भने त त्यत्रो लगानी किन गर्यो त अमेरिकाले?
यसमा मेन समस्या भनेको नागरिकता बाँड्न नपाउने, यहाँ त्यो समस्या बाँड्न नपाउने यो सिस्टम थियो।
नागरिकता बाँड्न नपाउने। हजुर हजुर।
यो नागरिकता बाँड्न भन्नुहोस् न तपाईँले, नेपालीले नेपालको राजा 1 2 3 उनीहरूले मारेकै होइन, एक नम्बर सेनाले पनि होइन, तर सहयोग चाहिँ यहाँबाट के भयो त भन्नुहुन्छ नि, सेनाबाट होस् या राजनीतिको उच्च स्तरबाट होस् या दरबारैभित्रबाट होस्, जुन त्यो मुभ गर्नु जुन काम गर्न आएका छन् नि, आफ्नो काम फाइनल गर्न आएका छन् नि, तिनलाई चाहिँ पुरा नक्सा यो बाटो आ, यो बार आ, यतिखेर बैठक बस्दैछन्, यो योलाई म बोलाउँछु, यो योलाई बोलाइसकेपछि सबै एकैचोटि नरहेका बाँस नबजेका बाँसुरी हुन्छ होइन भनेर चाहिँ गर्ने गराउने व्यक्तिहरू चाहिँ फेरि पनि मैले भन्दैछु चारजनाले नक्सा बनाए, यो यो बाटो आउनु भनेर त्यो नक्सा 2 वर्ष भेरिफाई भयो, इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी, एकजना मरेर गयो, 3जना जिम्दै छ। त्यो 3जना जिम्दै भएको कारणले त्यो अङ्कुश र त्यो नक्सा इन्डियन एम्बेसीमा र अमेरिकन एम्बेसीमा छ। यसै भएर राजा फेरि पनि मैले भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। राजा ज्ञानेन्द्रलाई बाध्यता नारी नेपाली जनता राजादेखि चाहिँ शिरदेखि हुनुपर्छ, सुध्रिनु सुधारिनु चाहिँ केही पर्छ, तर शिरदेखि हुनुपर्छ भनेर भन्छ भने सुध्रिनु सुधारिनु कहाँ कहाँ र एकैचोटि छोरो कहाँ, बाउ हजुरबाउ कहाँ, नातिलाई लिएर गएर विदेशीले यति राजा राखिदिन्छ यति भने नेपाली जनताले मान्ने हो त? किन विदेशीसँग डराएर जे मान्ने जे भनिदिन्छ त्यही नीतिमा चल्ने हो त? अनि विदेशीले यति राख्थेको भरमा अमेरिकाले चाहिँ हिरेन्द्र राजा राखिदिनु पर्ने, भारतले चाहिँ हिरेन्द्र राजा राखिदिनु पर्ने, नेपाली चाहिँ राज संस्थाको नाममा चाहिँ सिधै ज्ञानेन्द्रदेखि चाहिँ कुनै कमी कमजोरी होला, कोही विदेशीसँग चाहिँ आफ्नो गल्ती त्रुटि पुर्खाहरूले गरेको कारणले होला होइन, तर उसले त्यति झुक्नु पर्ने। र गहिरो कारण के छ भन्दा अर्को कारण पनि छ, यो धरतीको अभिश्राप छ। उसको लागि जुन राज संस्था अडाउनको लागि मुसलमानहरूले यत्रो योगदान दिएर जामे मस्जिदमा गाई काट्ने मन्दिर शुद्ध राजवंशहरूले चाहिँ राज संस्थाहरूले त्रिभुवनको पालादेखि बैठाए राणालाई लगाउँदाखेरि अहिले त्यो मुसलमानले साथ दिनुपर्छ कि पर्दैन? विदेशी हाबी अङ्ग्रेजी शासनहरू अङ्ग्रेजी नीति नियमअनुसार नेपालमा हुँदैन भन्न किन सक्दैनन् भन्दाखेरि यहाँ के भएको छ त भन्दा जसरी नेताहरू चुकेको छन्, जसरी सबै दल नयाँ पुरानोहरू पछाडि पश्चिमालीहरूसँग चुकेको छन्, त्यसरी नै यो दरबारहरू पनि चुकेको छ। सर्टकट मेरो भाषाले भन्दा राजाले राजशाही आनन्दमा बित्दा र ऐस र आराममा बित्दा देशको हालत यो भयो। नेता जन्मियो राजा जस्तो बन्न, सबै राजा जस्तो बन्न खोज्नको कारणले दुःख पायो यहाँ प्रजाले।
यहाँनिर तपाईँले के भन्नुभयो भने नागरिकता बनाउन नपाउँदा अथवा नागरिकताको केसमा चाहिँ विदेशीहरूलाई अप्ठ्यारो हुँदा दरबार फालियो, त्यो घटना भयो भनेर भन्नुभयो नि, कारण त्यति मात्र हो कि अरू पनि कारण छ?
कारण धेरै छन् र मेन कज चाहिँ लास्टमा त्यो भयो, कज त्यही भयो।
मेन कज चाहिँ
त्यही भएर 55 सालदेखि कसरी सक्ने भन्ने कुरो चाहिँ एउटा डिजाइन बस्यो, त्यो डिजाइन पश्चिममा बस्यो, त्यो पश्चिमको डिजाइन आएर दिल्लीमा फाइनल भयो, त्यही फाइनल भएको डिजाइन अनुसार नेपालमा अङ्कुश लगायो। त्यो अङ्कुश लगाउनेमा चारजना समात्यो, चारजना समात्नेमा मेन मेन प्रधानमन्त्री समात्यो त्यतिखेरको, अनि त्यतिखेरको सेनापतिहरूलाई पनि हातमा लिने काम गर्यो र त्यो डिजाइनमा फाइनली भयो। 2 वर्ष त्यो नक्साको भेरिफाई भयो। यो तरिकाले जाँदाखेरि हामी टेक अफ यस हुन सक्छ कि सक्दैनौँ भन्दा नेपाल खाल्टोभित्रको नेपालीले र नेपाली सेनाले त्यो भित्र घटना घटाएकै होइन, उनीहरूलाई नक्सासहितै खानपान उठाइ बठाइ लजाइ फुटाइ उनीहरूले मौखिकले भने जति पैसा दिएर त्यो सुटरहरू लिएर आएको थियो। यानि कि त्यो सुटरहरूलाई मकुन्डो पनि त्यही हिसाबले उतै बनाउन लगाएको थियो। मात्र यताको सिसिटिभीहरू के गायब पार्ने, कुकुरहरू गायब पार्ने र भित्रको सेना र बैठक कोठाको के बाहिरको गार्ड र गेट बाहिरको कुराको गार्डहरूलाई पत्ता नदिने यो सिस्टमहरू चाहिँ जुन नक्सा बनाउने व्यक्तिहरू थिए यिनले सुचारू गरेको थिए होइन। त्यस कारणले गर्दा राजसंस्था र राजा अहिले जनताले चाहिँ के भन्छ सबै हिलो जति ज्ञानेन्द्रमाथि थुपारेको छ होइन। त ज्ञानेन्द्र त यसमा उसको सामिल छैन, उसलाई पात हल्लिएको चाहिँ थाहा छ, हावा कतैबाट आएको पात हल्लिएको चाहिँ थाहा छ होइन।
हजुर हजुर
नै ज्ञानेन्द्र यसमा समावेश छैन। हाम्रो चाहिँ दैविक दृष्टिकोणले भन्दा, आध्यात्मिक दृष्टिकोणले भन्दा र राजा भनेको विष्णु अवतार हो, यिनीहरूलाई अकाल मर्नुको कारण के हो त भन्दा त्रिभुवनको पालादेखि ल्याएर जामे मस्जिदमा गौ हलाल गरेर काट्ने मन्दिर राख्नु हिन्दू सम्राट रे उहाँको नाम, धर्मको पाप लाग्यो कि लागेन? एक। दोस्रो, अहिले जुन हिरेन्द्रलाई यहाँ राख्नु भनेको फेरि पनि मैले भन्दैछु होइन, संविधान संशोधन हुँदा सर्वधर्म रक्षणम, सबै धर्मको जात जातिले मान्न पाउने देश नेपाल हुनेछ। त्यो सर्वधर्म रक्षणमको सबै मिलाउने महाविद्वान गुरु हुनेछ। र अनि दोस्रो पर्छ कुरो, यहाँ 2 वर्षभित्र दलाई लामालाई 15औं राष्ट्रिय धर्मगुरु भनेर स्थान जग्गा र उनीहरूलाई तल भत्ता दिएर राख्ने काम नेपालबाट गर्नु खोज्छ। र त्यो 2 वर्षभित्रै प्रत्येक मन्दिरमा 2-2 किलो सुनसहितको जिसस क्राइस्टको चिन्ह अमेरिकाले राखिदिन्छ र सबै देवी देवताहरू त जिसस क्राइस्टै सम्बन्धी पर्छन् भन्ने कुरो उनीहरूको यो खाकामा लेखेको छ। यसै कारणले फेरि पनि मैले भन्छु, हिरेन्द्र राजा चाहनेहरू अहिले जुन बालेन शाहले हिरेन्द्र राजा ल्याउनु सट्टो संवैधानिक राज संस्थामा ज्ञानेन्द्रलाई नै नेपाली जनताले त मान्ने छैन। राजा ज्ञानेन्द्रको पनि चाणक्य बुद्धि छ, थाहा छ। 2 दिन 5 दिन भए पनि ऊ शिरपेच लगाउने संवैधानिक राज संस्था उसले हन्डिल लिने, राजदण्ड लिने, अनि एउटा चाहिँ भित्रको चाहिँ आन्तरिक बैठक, आकस्मिक बैठक बसालेर राजपरिवारको बैठक र आकस्मिक सचिवहरूको बैठक बसालेर विगतसम्म हुनलाई हुनिकर राजपरिवारको चाहिँ निर्णय भनेर लिएर गएर के त भन्दाखेरि कार्यभागी एउटा जिम्मा दिए जस्तो पारसलाई दिने र सर्लक्क शिरपेच लिएर गएर नातिलाई लगाइदिने। जेन्जी पुस्ताको माग र नेपालको उन्नति प्रगति र विकासको लागि अब लामो समयसम्म हाम्रो हिरेन्द्र वीर विक्रम शाह भनेर शिरपेच लगाइदिने, यानि कि राजाको पनि एउटा चाणक्य त्यो भित्र छ। तर नेपाली जनता मान्दैन। यहाँ राष्ट्रद्रोही र राजभक्तहरूको ठुलो दण्ड र आतङ्क मचिन्छ।
म त्यो सन्दर्भमा आउँछु।
मेरो यो भनाइ
त्यो सन्दर्भमा आउनु भन्दाखेरि जसरी हृदयेन्द्रलाई चाहिँ राजा बनाउँदैछ, बनाइने डिजाइन छ भनेर तपाईँले जे कुरा भन्नुभयो नि, खास गरी अमेरिकनहरू अथवा त्यसमा इन्डियनहरू चाहिँ छन् कि छैनन्?
छन्।
हृदयेन्द्रलाई राजा बनाउनु पर्छ भनेर इन्डियनहरू पनि छन्।
इन्डियन काङ्ग्रेसहरू सबै छ, काङ्ग्रेसहरू सोनिया गान्धी खाले सबै छ।
यहाँ हामीले यसो बुझ्दाखेरि जस्तै ज्ञानेन्द्रलाई राजा नबनाइकन उनीहरूले हृदयेन्द्रलाई जोड दिनुको कारण चाहिँ खास के? जस्तै हृदयेन्द्र राजा बन्यो भने इन्डियालाई, अमेरिकालाई के फाइदा हुन्छ त?
यहाँ यस्तो हो कुरा त त्यो नागरिकतामा जान्छ। वास्तवमा भने यो जेन्जी सरकारले 5 वर्षसम्ममा यति शासन सत्ता चलायो भने यो देशको चाहिँ 3 पुस्ते नागरिकहरू 10% बाँकी राखिन्छ, अरू सबै अल्प नागरिक बनाइन्छ। यिनीहरू यति नागरिकता बाँडिन्छ अहिले, यिनीहरू त्यही गर्न आएको हुन्। अब मैले कुरा गरेँ, दरबार हत्या हुनु कारकको कारण के थियो त भन्नुहुन्छ नि, 52 सालमा जङ्गलमा माओवादी गइसकेपछि त्यही मौकामा अब चाहिँ पुलिस प्रशासन र राज्यको दृष्टिकोण चाहिँ जङ्गलपट्टि र माओवादीपट्टि आतङ्कवादी भनिदिने उयो हो होइन। र ऊ आतङ्कवादी माओवादीपट्टि चाहिँ मानिसको र कानुनको र नेपाली जनताको मुभ भएको बेलामा फेरि विदेशीले के गर्यो त दिल्ली र अमेरिकाले भन्नुहुन्छ भने यहाँ नागरिक विधेयक ल्यायो। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो, सबै टेबलबाट अनि त्यहाँबाट चाहिँ गृहमन्त्री कृष्णप्रसाद सिटौला गएको थियो होइन। सबै कुरा घुमाएर ल्याएर सबै दलहरूबाट संसदबाट सबै पास गर्यो राजा वीरेन्द्रका। अनि त्यहाँबाट 54 साल मङ्सिरको कति गते 27-28 गतेतिर नागरिक विधेयक लिएर गएर राख्यो। त्यतिखेर पशुपति भक्त महर्जन हो, पशुपति भक्त महर्जनलाई थाहा होला यो कुरा होइन, र राजाको सचिव। त्यतिखेर अरू सरियो आउँडे पाँडेहरू सबै यो सचिवहरू कोही काङ्ग्रेसको सपोर्टको कोही, अनि पशुपति भक्त महर्जनको कुरा चाहिँ त्यतिखेर लागू भयो। अनि लालमोहर लाउन भनेर दरबारमा लिएर गयो नागरिक विधेयक। त्यतिखेरै बाँड्न खोजेको हो कि नागरिकता भुटुटु बाँड्न खोजेको, यहाँ चेक चाहिँ दरबारबाट चेकदुन भइरहेको थियो। अनि लालमोहर लाउनलाई सबै नेताहरूले लाए, दरबारमा लिएर गएर जाँदाखेरि अनि पशुपति भक्त महर्जनले पढ्यो। अनि के रहेछ भनेर भन्दा राजा वीरेन्द्रलाई पशुपति भक्त महर्जनले सरकार यो त नागरिकता विदेशीले नागरिकता लिन पाउने गरी विधेयक बनेर आएको रहेछ, विदेशीले नागरिकता यति लियो भने नेपालमा भोलि संसददेखि सिंहासन, सिंहासनदेखि लिएर राजमुकुटसम्म नै विदेशीले हुन बेर लाउँदैन भन्दाखेरि यो हुँदैन है, त्यसो भए भन्दा हुँदैन भन्न फर्काएर 54 सालमा फर्काउनको कारण कुन डिजाइनले हामीले भन्दाखेरि पनि यो राज संस्थाले कहिले पनि मान्दैन त अब भन्दाखेरि कसरी सक्ने तपाईँ भन्दा पैसा दिएर प्रयोग गरेर भित्रदेखि बाहिर संसददेखि प्रधानमन्त्रीसँग सबै कोटेसन मिलाउने, अब हामी सुटरहरू बाहिरकोलाई यसरी लिएर गएर उसकै परिवारको मुकुन्डो लगाएर हान्न लाउने होइन भन्ने हिसाबको डिजाइन ट्याक्क 2 वर्ष कुन तरिकाको नक्सा भन्दा नक्सा बनाउने व्यक्ति जो व्यक्तिले त्यहाँ सर्लक्क बैठकमा सबैलाई बोलाउन सक्थ्यो होइन, सबैलाई बोलाउन सक्थ्यो, जुन कुरो त्यो विरोधीहरू छन् होइन सबैलाई बोलाउन सक्थ्यो। र सर्लक्क 4जना भएर नक्सा बनाए, 55मा नक्सा फाइनल भयो, 56 57मा हामीलाई दाग लाग्छ लाग्दैन, फेरि हाम्रो देशबाट भाग्नु पर्ला, यो देशबाट भाग्नु पर्ला भनेर एमएसीहरूले बडा भेरिफाई गरे। 58को वैशाख लाग्ने साथै जेठमा त्यो काण्ड फाइनल भइहाल्यो होइन। अब त्यो चाहिँ अब जस्तै अब त्यतिखेर चाहिँ एउटा चाहिँ आयोग बनेको थियो, होइन, दरबार हत्याकाण्डको छानबिन आयोग होइन,
छानबिन आयोग त्यति बेला चाहिँ सभामुख थिए तारानाथ राणाभाट। हजुर हजुर।
राणाभाट यी थिए। र अब त्यो छानबिन भएर सकिसकेपछि केही समयदेखि प्रज्वल शमशेर बाहिर बाहिर जानुभयो। अहिले प्रज्वल शमशेरको लगानी पनि छ हिरेन्द्र राजा ल्याउनुमा, अब अहिलेको आर्मी चिफको पनि छ राजा ल्याउनु, किन भन्दा उहाँहरूलाई प्रेसर छ होइन। कस्तो प्रेसर छ त भन्दा नेपालमा शत्रुता साध्नु पर्दछ, प्रतिशोध साध्नु पर्दछ। जुन बरबरा म्याडमले द्वारा चाहिँ पीडित भएको, अब हिजो सल्लाहले मानेन, अब हल्लाले पिटेर कुटेर दरबारमा महारानी राख्नु छ। र त्यसमा समर्थन के छ? दिल्ली। किन भन्नुहुन्छ नि यो नेपाल त देख्नु भएन मोदीले कसरी बोल्यो होइन, के त भन्दा युद्ध गर्नै पर्दैन, नेपाल बङ्गाला पाकिस्तान यिनीहरू त स्वतः दिल्ली हाम्रो भारतको हुनेछ।
त्यो त फेरि त्यो भिडियो आएको कुरा चाहिँ आधिकारिक हो कि एआई हो भन्ने कुरो पनि पुष्टि भएको छैन फेरि।
बारम्बार त्यस्ता भिडियोहरू धेरैचोटि आएको छ, एउटा मात्र होइन धेरैचोटि छ। त्यो इआई पनि होइन, इआई भए सबै कुराहरू लिएर गएर टक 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 प्रचण्ड बाबुराम भट्टराई टक्का टुक्को टक्क सबै छन्। यो त्यो इआई भए आफ्नो ढङ्गको हुन्छ, त्यो अनेक ढङ्गका छन्। यो ग्यारेन्टी नै हो। किन भन्दा मोदी पनि अबको चुनावमा मोदी पनि अब पत्ता साफ हुने पालो दिल्लीको होइन। यो दृष्टिकोणले हेर्दाखेरि हामी के गर्दैछौँ त भन्दा अब मेन कुरो यहाँ उत्तरपट्टि चाइनाले चुप्लाएर बस्नेवाला छैन।
जस्तै नेपालमा हृदयन्द्रलाई राजा बनाउँदाखेरि चीन चाहिँ त्यसमा चुप लागेर बस्दैन।
यो त अमेरिकन मुखी मुभले बन्छ नि त। यहाँ दलाई लामालाई आउन दिएर स्थान दिएको चिनले मान्छ। दलाई लामालाई दलाई लामाको ग्याङहरूले लामा गुरुहरूले होइन अहिले चाहिँ के अरे प्रधानमन्त्रीलाई शपथ खुवाउने बेलामा उनीहरूले मन्त्र उच्चारण गरेर एउटा त्यो झलक र त्यो दृष्टिले के देखाउँछ त भन्दा अब नेपालमा यहाँ दलाई लामाको स्थान हुँदैछ होइन। नेपाली धर्मगुरुहरूको आशीर्वाद आज कुन कुन प्रधानमन्त्री मन्त्रीहरूलाई दिएको थियो? सुशीला कार्कीलाई कसले धन्यवाद दियो? त्यसैले। बालेन शाहलाई कसले दियो? उसैले। यो नेपालमा कहिले पनि आएर प्रधानमन्त्रीलाई धन्यवाद दिएको थियो र यो के अरे जुन यो जनसरकारले भन्दाखेरि यो देश एउटा रणमैदान बन्दैछ।
यो तिब्बतको जनसरकारले। हजुर हजुर।
यो जेनजी नाम र एमसिसी नामको मुभमेन्टले बोकेर ल्याएको फोहोरको डम्पिङमा राजसंस्थाको नामले नातिलाई बाउलाई छोरोलाई राखेर नामेट पार्दैछ कि नेपाली जनतालाई सबैलाई मार्न पर्यो? विदेशीले भनेको र विदेशीले भनेको शासनमा मात्रै उनीहरूको डरले राजा बनिदिनु पर्यो होइन भने नेपाली जनताको ठाउँमा चाहिँ बाहिर आएर लड्ने हो भने त यो विदेशी साम्राज्यवाद र विस्तारीवादको चाहिँ जन्जिर नफुटालिकन या जन्जिर नचुडालिकन चाहिँ यो देश नेपाल रहला र महाराज। यसैले चाहिँ जे जसले जे जति गरे पनि यिनीहरूको हात्तीको देखाउने दाँत एउटा लुकाउने दाँत एउटा भनेको जस्तो अब बालेन शाहको श्रीमती हलेलुया होइन, चुनावको अघिल्लो दिन उहाँले प्रभुले उहाँलाई जिताउनुहुन्छ भनेर हामीसँग त त्यो भिडियो आएको थियो सबै। हलेलुया भन्नुहोस्, हलेलुया बालेन शाहको श्रीमती। अनि घन्टी चिन्ह बोकेर आउने, क्रिस्चियन राष्ट्रको निर्देशनमा आउने, बारबारा फाउन्डेसनमा चल्ने। मैले पहिले भनेको होइन हजुरहरूलाई, बारबारा फाउन्डेसन र हिमानी फाउन्डेसन भनेकै अमेरिकामा यिनीहरूले बनेर हिमानी फाउन्डेसन यहाँ भएको। त्यो हिमानी फाउन्डेसनमा आजसम्म ज्ञानेन्द्र राजाले पारसले कहिले उद्घाटन गरे देख्नु भएको छ तपाईँले? छैन। उसको छोरी र छोरीहरूले मात्र उद्घाटन गरेको छ। यसको अर्थ के त भन्दा हो महाराज, नाता कुटुम्ब नातावाद र कृतावादले आज देश बेचिन्छ। नाताको आधारमा। अब भोलि अमेरिकाको बुहारी आउँछ, इन्डियाको बुहारी आई, भारतीय के अरे बुहारी ल्याउनलाई छोरोलाई तयार पारी, आफ्नो पनि छोरीहरू छ अमेरिकालाई दिनु पर्ला होइन र? अर्थ नातावाद र कृतावादले नै अब नेताहरूलाई किन गाली गर्ने? फेरि सिकाएको त यिनीहरूले हो नि त भन्दा
भनेको तपाईँले जे भन्दै हुनुहुन्छ यो आधिकारिक सूचना नै हो र त्यो नै गर्नेवाला छन्।
हाम्रो दिव्य दृष्टिले यही देख्छौँ। अब बाहिर हजुरहरूले के देख्नु भएको छ होइन, अब चाहिँ के हो कस्तो छ,
मानौ न यदि तपाईँले अघि के पनि भन्नुभयो भने हृदयेन्द्र राजा बन्यो भने देश फेरि द्वन्द्वमा जान्छ भनेर भन्नुभयो नि।
नेपाली जनता यो तरिकाले जाँदैन। फेरि हामी एमसिसी खारिज गर्छौँ, विश्वको भनाइमा र अमेरिकाको साम्राज्यवादमा हामी साम्राज्यवादीको र भनाइमा हामी हिँड्दैनौँ। विस्तारवादीसँग हाम्रो भूमिलाई भूलाई चाहिँ हामी पूर्वमेची पश्चिम महाकाली संरक्षण गर्छौँ। बालेनले उयो के हर्क साम्ताले भनेको सेनाहरूलाई चाहिँ सुरक्षाको लागि सबै बोर्डरमा राख्छौँ होइन। एमसिसीलाई हामी पास गर्न दिँदैनौँ। यो देशलाई नेपाल देशलाई ग्रेटर नेपालको नक्सा राखेर स्वतन्त्र देश नेपाल घोषणा गर्छौँ भनेर हिरेन्द्र र बालेन्द्रले भन्न सक्छ? यदि भएन भने फेरि पनि मैले भन्दैछु नि, हजुरबाबुलाई फुकालिदिएर नाति आउने, बाउलाई शुद्ध उछिनेर। अनि नेताहरूलाई फाल, पुरानो नेतालाई फालिदिएर नयाँ नेता आएर के भयो र मुखडा मात्रै फेरेर के भयो त?
भनेको हृदयेन्द्र राजा भयो भने
यो
एउटा पोजिटिभ हिसाबले त हेर्न सकिन्छ होला नि त अहिलेको परिवर्तनलाई।
पोजिटिभ भन्नाले त यही हो भनेको। पोजिटिभ गर्नलाई एमसिसी यो एसपीपी खारिज गर्नु पर्यो, यो गर्नु पर्यो, अनि मात्रै उहाँले भनेको
अथवा बालेन सरकारले अहिले बालेन सरकारमाथि अथवा रासोपामाथि जे आरोपहरू, चिन्ताहरू अथवा चाहिने उनीहरूलाई जुन दृष्टिकोणले हेरिएको छ, आशंकाको दृष्टिकोणले एसपीपी अनुमोदन नगरेर एमसिसी खारेज गरेर त्यस्तो खालको चमत्कार गरिदियो भने
सेनाहरू लगाएर यिनीहरूलाई उठाउन लगाइहाल्छ नि अमेरिकाले। हजुरहरूले फेरि मैले अर्को कुरा गरेँ, अनि पुरानो दलहरूले त्यो पास गर्नलाई पिटेर खान्छ भने होइन, मैले खायो होइन।
बालेनहरूलाई उठाउँछ?
अनि त्यसरी पिटेर कुटेर त्यत्रो लगानी गरेर ल्याइसकेपछि अब एसपिपी पास गर्नलाई जिताएको प्रधानमन्त्रीहरूले र तिनीहरूले पास गरेन भने चाहिँ अनि सेनाले चाहिन्छ हामीलाई एसपिपी भनेर आधिपक्षीय सेनाले भनिसक्यो भन्दा त एसपिपी यिनीहरूले पास गरेन भने त्यो सेनाले उठाउँदैन त यिनीहरूलाई। अब एउटा कुरा गरेँ, मलाई कतै कतैबाट सूचना पनि आएको थियो, केपी शर्मा ओलीलाई सुरक्षा दिएर सेनाले लगेको होइन, उसलाई पहिला पर्दा सेनाले त किडन्याप गरेर लिएर गएको, मलाई यस्तो सूचना आएको छ। किन केपी शर्मा ओलीलाई सेनाले लिएर जानुभन्दा अगाडि उसलाई सेनाको जङ्गी अड्डामा लगिएको थियो, त्यतिखेर मोबाइल पनि खोसिएको थियो उसको, उसको केही जरुरी कागजपत्रहरू पनि चिरेको छ, जे भनेको छ सेनाले त्यो केपी शर्मा ओलीले बाहिर बोलेको छैन। अनि मात्रै बालुवाटारबाट उसलाई हेलिकप्टरबाट रेस्क्यु गरियो। अर्थ यहाँ के छ त भन्नुहुन्छ नि, विदेशी साम्राज्यवादले नेपालको लागि त जे पनि गरिदिन सक्छौँ भन्ने कुरो सर्लक्क भइसकेको छ। त्यही भएर सेना पनि घुँडा टेकिसकेको हो, एसपिपी चाहिन्छ भन्छ होइन। यस कारणले गर्दाखेरि के त भन्नुहुन्छ नि, नेपाल ठुलो द्वन्द्वको मोडमा जाँदैछ, यो चाहिँ पक्का हो। यसरी पक्का भन्नु होइन, नेपाली जनताहरू राजपरिवारहरूले राजा मानिदिएपछि हामी नि मान्छौँ भनेर मान्ने यति हो भने नेपाली नेपाली नै हौँ भनेर छौँ भनेर भन्न चाहिँ मिल्दैन। चल्छौँ भने यो सनातन भूमि हो, नीतिको नियम छ, संस्कार छ, शिरदेखि चल्नुपर्छ, राजसंस्था अनिवार्य छ, चाहिन्छ। तर राजाहरूले गरेका राजसंस्थाले गरेको गल्ती त्रुटिहरू सफा गर्नुपर्छ। सनातन राज्य चाहिँ भन्ने गाई काट्ने ठाउँ राख्ने दिल्लीले यही भएर नमानेको के बुझेको छ? दिल्लीमा गएर मसँग 3 चोटि बैठक भयो दिल्लीमा, के भन्छ थाहा छ?
हजुर हजुर।
तुम्हारा राजशाही परिवार को तो गौ काटने के लिए त्रिभुवन के समय से वहीं पर जामे मस्जिद खड़ा कर दिया ना, वही जामा मस्जिद के आधार से दिल्ली या बिहार नेपाल में ये मुल्ला मुसलमान लोग को सब ज़्यादा से ज़्यादा देखो अब तो करोड़ों करोड़ों में उत्पादन करके बैठा है। ऊपर वाले ने दिया बोलता है, 1-2 बीबी से 20-25 लड़का बनाता है, दिल्लीले त्यो भन्छ। अर्थ हिन्दू सम्राट सम्राट बोलता है, गौ हलाल करने गौ काटने का द्वारपाले रख के बैठता है। हम राष्ट्र संस्था नहीं मानते हैं भाई, हिन्दू राष्ट्र मानते हैं, दिल्ली त्यो भन्छ। अनि यता धर्मको त डर भएन भएन, कलियुगमा ढुङ्गो नि बोलेन, गाई माटो पनि बोलेन, केही पनि बोलेन। टुकुचामा 2017 सालदेखि अग्नि मुद्ने ठाउँ हामीले खोलालाई बनाउनु पर्छ भनेर त्यो नारेटीले पहिला सुरु गरेपछि अनि जनताले सुरु गर्यो होइन। अनि हिन्दू सम्राट पनि भन्ने, गाई चढाउने देउतको दुधको चढाउने पिता पशुपतिनाथले रक्षा गर्छन् पनि भन्ने, त्यो पशुपतिनाथको रक्षा गर्ने साँडेको छोराछोरी चाहिँ काट्ने ठाउँ राखिदिने। किन? राणालाई जित्नलाई बल दियो मुसलमानले, राजसंस्था बनाउनको लागि मुसलमानले भाला चुप्पीहरूले द्वारा राणालाई लखट्नलाई, आफ्नो देशको जनता लखट्नको लागि विदेशीको मान्छे लाएर नमिलेको भए त राणा र शाहहरू मिलाएर बस्न सक्थ्यो नि त। अहिलेको जस्तै सर्वदलीय बैठक बसेर मिलाउन सक्थ्यो नि त। विदेशी ल्याएर मार्ने काम किन गरे भन्दा त्यही सिक्दै गयो। जेनजी नामको मुभमेन्टले पनि त्यही विदेशी ल्याएर अहिले चाहिँ ऊ गाडाङ गुडुङ हाम्रो इतिहासै सकियो
केपी ओलीलाई सेनाले किडन्याप गर्यो भनेर तपाईँले भन्नुभयो नि, अब बाहिर हेर्दाखेरि चाहिँ केपी ओलीको तत्कालीन सरकारको जुन दम्भ अहङ्कार देखिन्थ्यो, सामाजिक सञ्जाल बन्द थियो, त्यस हिसाबले हेर्दाखेरि त आफै चुक्या होइन र त्यो?
नै। प्रदीपजी, यो पनि प्रश्न हुनुहोस्, तिनकुनेको घटना होस् या जेनजी आन्दोलनको घटना होस्, पुलिस प्रशासनबाट कहीँ गोली हानेकै छैन। हवाई फायरिङ होला, कतै फर्केर आएर चोट आफ्नो ठाउँमा लाग्यो होला, तर नेपालको पुलिससँग न त्यो बुलेट छ, जेनजी आन्दोलनकोमा आर्मीसँग छ त्यो बुलेट, र एउटै व्यक्तिहरूलाई टाउकोमा या शरीरमा छातीदेखि माथितिर 9वटा गोली हान्नलाई कुन पुलिसलाई तालिम दिएको छ र यो नेपालमा?
गोली चाहिँ कसले हान्यो त नि?
हो, फेरि पनि मैले भन्न, दरबार त अदृश्यले सकिन्छ यहाँ, जब त त्यो बिचमा हुलमुलमा हान्ने के भयो त भन्दा भोलि छानबिन गर्दै लिएर जाँदाखेरि यति 100मा 100, 100 नभए हजारको हजार बुद्धि पुर्याएर यति हिरेन्द्र राजा यति ल्याएर ल्याउनलाई राख्नको लागि पनि एमसिसी इन्डोपेजी सब यो के अरे एसपिपी खारिज गरेर बाहिर भएका विश्वमा दाग लागेका एक राष्ट्रबाट भागेका आफ्नो देश छोडेर भागेका व्यक्तिलाई नजिकै ल्याएर छिमेकी दिएर धर्मगुरु यति बनाउँछन् यति भन्ने, फेरि पनि मैले भन्दैछु होइन, यो देश सदाको लागि राजसंस्था सदाको लागि नामेट हुन्छ, सदाको लागि। यो अन्तिम एक्सर्साइज हो। ठुलो गल्ती गरेको छ ज्ञानेन्द्रले, किन पहिले पनि मैले भनेको थिएँ राजा आउने बाटै हिँडेन। राजाले नेपाली जनता समक्ष सार्वजनिक हुनुपर्ने ठाउँमा विदेशी पछाडि घुँडा टेक्न गयो। यो घुँडा टेकाइको कारण हो विदेशीले तैँले भनेको कुरा सुन्दिनँ, तेरो नातिलाई जिम्मा दे, हामीले भनेको कुरो मान।
भनेको कहाँनिर घुँडा टेक्यो अथवा ज्ञानेन्द्रले कहाँनिर विदेशीको अगाडि कहाँनिर घुँडा टेक्यो त? यदि
दरबार हत्याकाण्डको छानबिन जुन थियो त्यहाँदेखि घुँडा टेक्यो, अहिलेदेखि कुरा होइन। दरबार हत्याकाण्ड जुन छ नि होइन, एउटा समिति बनाएको थियो नि,
ज्ञानेन्द्र त त्यति बेला निर्दोष छन् नि होइन र?
निर्दोष कसरी प्रश्न भयो? अनि त्यसो भए त्यो एउटै कुरोको त फाइनल छ नि त, एउटै कुरो फाइनल।
उनले चाहिँ अब
जो व्यक्तिले अहिले हृदयन्द्रलाई राजा बनाउन लागेको छ त्यही व्यक्ति सिधै बोल्दैछ त, हमने खत्तम कर दिया है, पैसा उनले दिया था, नक्सा उनले बनाया था, अभी तो दुख भी लग रहा है, इसीलिए हामी त्यो दुख लग रहा है, इसीलिए नातिको राख्दो। अब ऊ डटेर मेरो वंश हिजो पनि यसरी सकिँदै आयो, तर यो सबै सक्नेहरू को हो, म मर्न तयार छु, या नभए नि विदेशीले मलाई सार्वजनिक रूपले बाहिर मार, बाँकी निर्णय जनताले गर्छ, तर यो दरबार हत्याकाण्ड छानबिन नगरी म यहाँबाट निस्किन्न भनेर अटिक किन लिन नलिएको त कारण के छ
त्यो अडानमा रहनु पर्थ्यो ज्ञानेन्द्र।
पर्थ्यो? र त्यही चारजना मध्येको त्यो तिनैजना पनि मर्दै भए आनन्द हुन्थ्यो होइन, एकजना त मऱ्यो, तिनजना चाहिँ जिम्दैछ क्या यहाँ, तिनजना जिम्दैछ, तिनलाई टुनी खेलमा लिएर गएर सिस्नो पानी यति लाउने हो, उधोमुन्टो लाएर तलबाट तेलको कराई तताएर डुबाइन्छु भन्ने हो भने यिनीहरूले ओकल्छ,
हजुर हजुर। कसले हानेको गोली भनेर
सर्लक्क ओकल्छ। हानेको त उनीहरूले पैसा तिरेर ल्याएको मान्छे, फेरि यो बाटो जाऊ भनेको मान्छे, यो बाटो यति बजे आऊ भनेको मान्छे, तिनीहरूलाई झुन्डाइदिएपछि त हानेको सबै थाहा भइहाल्छ नि। मकुन्डो कसको कसको लागेको थियो, को माथि थुपार्न परेको थियो होइन, यो त सर्लक्क थाहा छँदैछ नि। त्यस कारणले सबै यो कुराको गन्जगोलभित्र खिचडीभित्र निचोडिएको ज्ञानेन्द्र, यो निचोडको एउटा उपाय, जनता यता बौलाउँछ, राजा अब देश बचाउ पनि भन्छ, आउन लागेको उताबाट मचेर चाहिँ खबरदार गरिदिन्छ। यसको उपाय के गरौँ त भनेर बारम्बार लुकी लुकी झापामा गएर बसेको, कहिले दलाई लामालाई भेट्न जाने, कहिले चाहिँ दिल्लीमा मोदीलाई भेट्न जाने होइन। उसले एउटा कुरा गरिदिन्छ, यहाँ आएपछि फेरि एउटा कुरा विज्ञप्ति फालिदिन्छ उहाँबाट भनिदिन्छु भनेर होइन, अनि फेरि नाति नै सार्नुपर्छ। यस कारणले यो देशमा यदि जनतालाई थाहा छैन, थाहा दिन्न, उनीहरूले भनेको मानेन भने म बाँच्न सक्दिनँ भनेर सेलेन्डर भएर होइन, दास भएर अर्काले जे भन्छ त्यो मानेर विदेशीले बनाइदिएको धर्म, विदेशीले बनाइदिएको प्रधानमन्त्री, विदेशीले बनाइदिएको राजा, यो देशको जनताले मानिदिनु पर्ने, त्यो देशको धर्मले मान्छ, त्यो देशको धर्मले गाई पुज्ने धर्मले गाई काट भन्छ। ल भन्नुहोस् न, अब त अहिले गाई काटेर चाहिँ खान पाउनुपर्छ भन्ने संसदले जितेर आएको छ।
तपाईँ
अनि त्यही भएर भन्दैछु, जिसस क्राइस्ट 2-2 किलो सुन दान गरिदिएका अमेरिकाले नेपालको संसदको प्रत्येकको दिएका, जिसस क्राइस्टको चिन्ह राखिदिन्छ, ड्रोनबाट फोटो खिचेर विश्व गुगलमा हालिदिन्छ, नेपाल भन्ने देश पनि शिव पनि जिसस क्राइस्टकै हुन् भनेर हालिदिन्छ। नेपालीले खोजेको त्यति नै हो। त्यसको लागि चाहिँ सर्वधर्म र रक्षण भन्ने फाउन्डेसनका लामा गुरुहरू देख्नुभयो नि, उहाँहरू हुन्। बुद्ध, के अरे हिन्दू, किराँत, ओमकार, धेरै जस्तो ओमकार परिवार 82% भनेर भनेको छ। ओमको व्याख्या त्यही भतुवाहरूलाई थाहा छैन। ओमकार भनेको त यो पशु पन्छी प्राणीको पनि अधिकार स्वरूप हो भन्ने थाहा छैन। मनुष्य झुन्डाहरू त्यहाँ छन् होइन, पर्सेन्ट छुट्याउँछन्, पर्सेन्ट, किन भन्दा यिनीहरूले चाहिँ त्यो दलाल गरेर खाना जानेछन्, त्यति पर्सेन्ट तल मलाई भनेर होइन, धर्मको पनि पर्सेन्ट हाल्छन्।
हजुर, तपाईँ लामो समयदेखि यो वैदिक सनातन धर्मको सन्दर्भमा, नेपाल राष्ट्रको सन्दर्भमा र तपाईँको यो व्यक्ति विशेष, कुनै जात विशेष, धार्मिक सम्प्रदाय विशेष भन्दा पनि समग्रमा यो प्राणी जगतको कसरी रक्षा गर्न सकिन्छ, हाम्रो आफ्नो मौलिकता, प्राणी जगत अथवा चाहिँ मानिसको आफ्नो पहिचान के हो भन्ने सन्दर्भमा निकै माथि उठेर तपाईँले यसो भनिरहनु भएको छ।
स्वतन्त्र नै त्यही हो।
तर समाज एकदमै सामान्य कुरामा अल्झिया छ र जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार आयो, जनतामा त बडो खुसियाली छाएको छ र नेपालका जो बौद्धिक वर्गहरू, संविधानविदहरू, कानुनविदहरू अहिले के भनिरहेका छन् भने नेपाल बडो एउटा सकारात्मक बाटोमा गयो, सकारात्मक परिवर्तनको बाटोमा गयो र अब नेपाललाई सधैँ स्थिरताको बाटोमा लैजाने हो भने चाहिँ अब एउटा मात्र आवश्यकता भनेको राज संस्था, राष्ट्रपतिको ठाउँमा लगेर राज संस्था राख्नु पर्यो भनेर उनीहरूको आवाज पनि अब बिस्तारै बाहिर आउन थालेको छ। त्यसको अर्थ तपाईँले भन्नुभयो हृदयन्द्रलाई चाहिँ अगाडि सारिँदैछ। उहाँहरूले जसरी भनिरहनु भएको छ नि, जस्तै
हिरेन्द्रको लडाइँ बाबुराम भट्टराईसँग भने मैले सर्टकट भाषामा भने होइन अघि न, बालेन्द्रलाई प्रधानमन्त्री बनाएको कसले?
अब यहाँनिर नि अहिले जे कुरा
रवि लामिछानेलाई बारम्बार जेलबाट निकाल्न लगाएर प्रेसर गरेको कसले? त्योभन्दा अगाडि को को भेट्न गएको थिए? विदेशीको पैसा ल्याएर जेन्जी लौ 16 वर्षभन्दा माथिको त मर्न तयार पर्दै पर्दैन नि। त्यही भएर सानो सानोलाई मार्न तयार पार्नुपर्छ भनेर विद्यार्थीलाई मर्न तयार पारेको कसले?
यहाँनिर मैले सोध्न खोजेँ,
यति बुझ्नु पर्दैन।
मैले यहाँनिर सोध्न खोजेको नि,
अनि हिरेन्द्र कहाँबाट आउने? राष्ट्रपति चाहिँ के अरे बाबुराम भट्टराई हुने भइसकेपछि हिरेन्द्र कहाँबाट आउने? यहाँ त दरबारलाई लालीपापा देखाइदिएको जतिखेर हिमानी ट्रस्टसँग बालेन्द्र शाहको चाहिँ सम्बन्ध थियो त्यतिखेर चाहिँ उसले मेरो पालो आयो हेरौँला भनेर भनेको थियो। त्यही कुराहरूको चाहिँ हावामा हल्लिएका यहाँ स्वदेश विदेशमा चाहिँ नाच्दै हिँड्ने पुतलीहरूले भनेका यति त हो।
मैले यहाँनिर तपाईँसँग सोध्न खोजेको जस्तै जे कुराहरू अहिले बाहिर आइरहेको छ, बालेन्द्र नेतृत्वको सरकारले यदि राजालाई पुनर्स्थापित गरिदियो भने जनता समाज पनि ओहो राजा राजा भनिरहेका छन्, त्यसो गरिदियो भने त हामी बालेनलाई पुज्छौँ, नमस्कार गर्छौँ र राष्ट्र पनि एउटा स्थिरताको बाटोमा, राष्ट्रले न्याय पाउँछ, मुक्ति पाउँछ यसो भनिरहेका छन्। तपाईँले फेरि यो बाटोमा जानु हुँदैन।
हेर्नुहोस् हेर्नुहोस्, ए सुन्नुहोस् सुन्नुहोस्,
यो के कारणले तपाईँ यसो भन्दै हुनुहुन्छ? यदि राजा नै, यदि मानौ न बालेन नेतृत्वको सरकारले राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गरिदियो भने देश शान्तको बाटोमा जाँदैन?
जान्छ तर भ्रष्टाचारीहरूलाई प्रतिशोधले उसलाई छानेर उसलाई रिस उठ्यालाई मात्र गर्नु भएन। बाबुराम भट्टराई खोइ, प्रचण्ड खोइ, लाउडाकाण्डकोहरूको खोइ, यहाँ
होइन, बाबुरामलाई, पुष्पकमललाई त यही बालेन नेतृत्वको सरकारले सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाइसकेको छ त।
त्यही त देखाउने दाँत एउटा, गर्ने दाँत एउटा, प्रतिशोधले छिडेको आफूलाई दुश्मनलाई चाहिँ त्यो हो र उनीहरूलाई गर्न भ्याउँदैनन् कि यिनीहरूले। यो कुरा सुन्नुहोस्, यो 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 गोटी जसले जुन किताब पढेर चाहिँ आज म चाहिँ विद्वान भएँ त्यो किताब लिएर गएर फाल्न सक्छ। जुन मुभमेन्टद्वारा चाहिँ उनीहरूको चाहिँ सिरो पर टेकेर अब हर्कलाई पनि एउटा हुन्छ त्यहाँ, किन भन्नुहुन्छ भने हर्कलाई पनि तैँले भनेको कुरा हुन्छ हुन्छ चाहिँ भन्छ, तर भित्र एमसिसीमा अहिले एमसिसी विरोध गरिएछ नि हर्कले होइन संसदमै, एमसिसी र एसपिपीमा चाहिँ हर्कलाई पनि त्यहाँ सिग्नेचर गराउँछ, खालि पेपरमा पनि गराउँछ, लाटो उसले के जसरी नि गराउँछ, किन किडन्याप गरेर नि गराउँछ नि, यो पक्का छ नि, ग्यारेन्टी छ नि।
गराउँछ हो र? हर्क साम्पाङ त बलियो छ नि त,
ऊ बलियो भयो नि उसलाई किडन्याप गराएर भए नि गराउँछ त्यहाँ। यसको लागि नै किन भन्दा स्वतन्त्र
उसले गरेन भने के हुन्छ?
गरेन भने ऊ हालत खराब बनाउँछ, गर्ने यही आएको हो त। यस कारणले यो अहिले भनेको तपाईँहरूले विकास निकासको कुरै नगर्नुहोस्। नेपालको धर्म संस्कार संस्कृति र हाम्रो मान मान्यता प्रत्येक नेपालको भूगोलको इतिहास घोप्टो पर्ने बेला हो। र चाहिँ विकास चाहिँ के को हुन्छ? सर्वधर्म रक्षणको हुन्छ। हजुरबाउ बाउ छँदा छँदै नभएर नातिले राज्य चलाउँछ। अब छोरा बाउआमाहरू बोल्न पाउँदैन, छोरा नातिले भनेको मान्नुपर्छ होइन, यो अवस्थाको आउँछ। अब चाहिँ के त भन्नुहुन्छ नि, नेपालीको हाम्रो चाहिँ के अरे व्याकरण शिक्षाहरू सबै नभइकन अङ्ग्रेजी शिक्षा मात्र पूर्ण रूपले लागू हुन्छ, नाङ्गो नाच नाच्छ होइन, फेरि भयो सबै नाङ्गो हिँड न, के फरक पऱ्यो होइन। अमेरिका त त्यही चाहन्छ भन्छ नि, एउटाले के भन्दा उही यो कुकुर जस्तो भएर छाडा भएर हिँड्ने सिस्टमै अमेरिकाको हो होइन। त्यो सिस्टम यहाँ लागू गर्नको लागि फेरि पनि भनेको थिएँ, अब र्याप गाउनेहरूले उनीहरूले कहिले चाहिँ अब पारण सुनेकै छैनन् होइन। यस कारणले त्यही भएर यो देश प्रदीपजी होइन, हामीले बारम्बार भनेको छौँ, मुखले बोल्नु र गर्नुमा बेग्लै पर्छ। उसले गर्ने हो भने पहिले एसपिपी खारिज, एमसीसी पास गर्ने दलहरूलाई सबैलाई गनी गनी झेला हालोस् त, माधव कुमार नेपालदेखि लिएर प्रचण्ड बाबुरामदेखि लिएर गएर सबै गगन थापादेखि लिएर गएर सबैलाई हालोस् त। हामी योगी पनि स्याबास भन्छौँ नि, स्याबास, आखिरी बुद्धि विवेक नवयुवक भनेको यस्तो हुनुपर्छ भनेर हामी भन्छौँ नि, होइन? अहिले दुई तिनजनालाई भन्ने नै हो भने यो कार्की आयोगको, फेरि पनि मैले अघि नै भने, कार्की आयोगको प्रतिवेदन कसले सार्वजनिक गर्यो भने अनि कुन आधारले यो दलहरूलाई समात्न मिल्छ भने भन्दा हा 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 हो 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 हे त फलानुलाई पख भनेर उताको नियम कानुन कहाँ हो त्यो पख भनेर समातेर पछारेको जस्तो छैन र। कुनै मिडिया हो प्रधानमन्त्री यो देशको कि मिडियाले सार्वजनिक भरेको गरेको भरमा कारवाही हुन्छ? ल भन्नुहोस्, भन्नुहोस् न, त्यो जिम्मेवारी कसको थियो? सार्वजनिक गर्नुपर्ने जिम्मेवारी कसको? त्यो त जेनजी आन्दोलनको मुभमेन्ट सार्वजनिक गरौँ त आफै खराब, सार्वजनिक नगरौँ त पुरानो खराब, होइन? अब कसलाई गरिन्छ भन्दाखेरि जसरी सार्वजनिक मुभमेन्ट जसरी जेनजी चाहिँ रोडबाट आएर चाहिँ जनतालाई छर्लङ्ग भएको थियो, त्यसरी नै इआईले र स्टनबाजी गरेर जितेर आएकोले त्यो स्टनबाजी हिसाबले सार्वजनिक भयो, होइन? अनि त्यही स्ट्यान्डबाजीले गरेको सार्वजनिक मिडियाले सार्वजनिक गरेको भरमा लिएर गएर जेल हाल्यो। अब के त्यो सँगसँगै शेरबहादुर देउपा यिनीहरू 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 अब त्यो दुईजना तिनजना चारजनालाई लिएर गएर थुनेपछि त फेरि त्यतिखेर सिडिओ त फेरि चाहिँ बोलाभरिमा चाहिँ हाजिर हुने गरी सिडिओलाई छोडियो भन्दाखेरि त्यो लाइनमा 5000 मैले नै मारेको 17,000को दोष नला भन्ने प्रचण्डे छैन। अनि 15-16 वर्षको केटाहरूलाई हो मर्न र मार्न तयार पार्ने, त्योभन्दा माथिल्लो त बुद्धि छिरिसक्छ, मर्न तयारै हुँदै हुँदैनन् नि भन्ने ज्यानमा राजा जुन हतियारी कलम छोडेर हतियारको चाहिँ बाटो लिएर जाने बाबुराम भट्टराईलाई कारवाही गर्नु पर्दैन। किन भन्दा त्यही हतियारधारीले बनाइदिएका धर्मपुत्रहरू हुन् यिनीहरू, होइन? बाउ यिनीहरूको त्यो हो, यिनीहरूको हजुरबाउ अमेरिकामा छ, साँचो हाल्ने दाना पानी हाल्ने दिल्लीमा छ। त्यस कारणले नेपालको धर्म संस्कार संस्कृति पूर्ण रूपले घोप्टो पार्न आएको हुन्। नेपालीहरूले घोप्टो परेपछि थाहा हुन्छ प्रदीपजी। अब हामी चाहिँ किन यो वैदिक भूमि र सनातन भूमिले बाउ र हजुरबाउ छँदा छँदै मुख र नाक छँदा छँदै यो देशमा चाहिँ त्यो के जातिले पानी खायो भने नेपाली जनता स्फूर्त चुप्ता लाग्लान्, भयो जो भयो नि ठिकै छ, राजाहरूको कुरा हो ठिकै छ भन्लान्, हामीलाई त मतलब भएको होइन। तर एसपिपी सर्वधर्म रक्षणम, जेसस क्राइस्टको चिन्ह, सबै धर्म मान्न पाउने देश त यो नेपाल पो हो त भनेर जब लडाइँ हुन्छ नि, फेरि पनि भन्दैछु जातीय द्वन्द्व र धार्मिक द्वन्द्व त्यतिखेर मचिन्छ। त्यो जातीय द्वन्द्व र धार्मिक द्वन्द्व यति भयो भने नरहन्छ राजा, नरहन्छ दल, नरहन्छ प्रशासन, नरहन्छ पुलिस। किन भन्दा यो दलहरू र प्रशासन पुलिस आर्मीहरूले देशको सुरक्षा, धर्म, राष्ट्र राष्ट्रताको सुरक्षाको लागि बनेको यी अङ्गहरू स्वयं त्यो तिनीहरूसँगै प्रकाश भएर बेची खाने बिक्री हुने खाने भएर चाहिँ यो देशलाई यति दलदलमा लान्छन् भने यो देशका सपुतहरू छन्, यो देश बचाउनुपर्छ भनेर चाहिँ त्यस्ता त्यस्ता योद्धाहरूले बचाएर ल्याएको देश आज तिनीहरूले नै अगाडि सारेको व्यक्तिले बेची खाँदा किन पिट्न सक्दैन, किन कुट्न सक्दैन र यिनीहरूलाई लखड्छन्। यो चाहिँ हाम्रो भनाइ हो। त्यसै कारणले यदि बालेन शाहले उसले 5 वर्षै मन्त्रीमण्डल टिकाउने र युवकहरूले साँच्ची नै नौलो गर्दो रहेछन् भन्दाखेरि हिजो पुरानो नेताहरूलाई पालिराखेको जुन फाउन्डेसनहरू छ त्यो बाह्र बाह्र फाउन्डेसनहरू या पुरानो यी संस्थाहरू सब छानबिन होस्, सबै छानबिन होस्। यति यो नगरिकन यदि हिरेन्द्र राजा ल्याउँछु, मैले रिस्टियालाई कारवाही गर्छु, त्यो त मेरो साथी मलाई नै त्यसले बनाएको, त्यो भ्रष्टाचारी भए पनि छुनुहुन्न, निर्वाचन गर्नुभन्दा अगाडि फाइल पनि देखाउनु हुन्न, निर्वाचन भएको भोलिपल्ट भोट गर्नपट्टि लाग्छन्, त्यही मौकामा सार्वजनिक गरिदिएर चाहिँ उयो बाल्लामा पिसा फेरे जस्तो चाहिँ प्रतिवेदन होइन यो हाम्रो लागि त। हामीले देख्दाखेरि बाल्लामा पिसा फेरे जस्तो प्रतिवेदन जिम्मेवारी व्यक्तिले वहन गरेको खोइ।
भनेको तपाईँको निष्कर्ष, तपाईँहरूको दृष्टिकोण चाहिँ यो सरकार जसरी जितेर आएको छ, दुई तिहाई नजिकको बहुमत ल्याएको छ, यो राष्ट्रलाई निकास दिने सन्दर्भमा अथवा चाहिँ राष्ट्रको आमूल परिवर्तन गर्ने हिसाबले आएको होइन। त्यसको अर्थ
ढ्वाङ फालेर आफ्नो प्राइभेट भोट, मैले पहिले भनेन ढ्वाङ पहिले भरिएको ढ्वाङ जान्छ, उता खाली ढ्वाङ अन्त फालिदिन्छन्, आफ्नो भोट चाहिँ ल्याउँछन्। होइन भने 4000 र 40,000को फरक पर्छ भन्नुहोस् न। होइन कस्तो कुरा क्या होइन, कोही होइन जनता बाबा
जनता त खुसी छ नै। फेरि अहिले एमाले, काङ्ग्रेस, माओवादी पत्ता साफ भएको देखेर बडो खुसी आनन्द मानिराखेका छन्।
त्यो खुसी नमाने त अहिले जेन्जीहरूले ऊ पुलिस पिटाए जस्तो पिट्ला, डरले खुसी मानेका, मैले भनिनँ भने।
होइन, जनताको त डरको कुरो होइन होला। जनताले त जसरी काङ्ग्रेस एमाले 30औं 40औं वर्षदेखि लुटिराखेका थिए।
अझ खुसी, अझ खुसी हिरेन्द्र राजाले आइसकेपछि हुन्छ यहाँ।
ए हृदयेन्द्र ल्याएपछि अझ खुसी।
Why जब हिरेन्द्र राजा आइसकेपछि हिरेन्द्र राजालाई पनि लालमोहर सर्वधर्म रक्षणको लालमोहर लाउँछ नि, अनि मुर्दाबाद भन्छ। नेपालीले आफ्नो मेहनतले कहिले खाएको छ? छैन। अर्काको भनाइले खाएको छ, अर्काले भनेको कुरा सुन्छ, आफ्नो मनमा लाग्यो भने ऊ बोल्न सक्दैन क्या, पीडा पोख्न सक्दैन। जब ऊमाथि बोल्ने र त्यो आन्दोलन त्यहाँ देख्छ नि होइन, त्यसै कारणले नेपाली कस्तो छ त भन्दा खान पाएपछि बोल्दैन। र त्यो चाहिँ खाना पनि कस्तो खान्छ त भन्दा ब्रोइलर कुखुरा र बासी र जाँड रक्सीहरू बेचकन खाने, आज बोलेको कुरो भोलि बिर्सिने, त्यो बिर्सिसकेपछि त आऊ भन्दा जान्ने र विद्वानको पछाडि लाग्नु पर्यो होइन। त्यस्तो खालको नेपालीको बानी छ, यानि कि भतुवा बानी भयो। नेपालीहरू भतुवा, कोही काङ्ग्रेसी भतुवा, कोही एमाले भतुवा, कोही कसको भतुवा, दरबारको पनि चारजनाको चार परिकारको भतुवा, चारै परिकारको सचिव छ, सबैको त्यो परिकारको छ, ल्याएको जस्तो डोनेसन 52 ठाउँबाट दिँदो रहेछ भारतले। कोही हिरेन्द्र भन्न, वैधानिक सार राष्ट्र भन्, हिरेन्द्र नमान्ने भन्, ज्ञानेन्द्र भन् भन्ने एउटालाई, अनि 32वटादेखि 52वटा फाउन्डेसनलाई 8 लाखदेखि 25 लाख आइसीसम्म दिँदो रहेछ। अनि 25 लाख र 40 लाख चाहिँ ठुलो अलि अलि मोटा मोटालाई दिँदो रहेछ, राप्रपालाई अनि दुर्गे प्रसाईलाई होइन। त्यो आइसी एक झटारो हान्ने राजा आऊ जेस बचाऊ भन्ने छोडिदिने। तिनीहरूको बैशाखी टेकेर हिँडेर ल्याएर राजाको केही लागेन। लास्टमा गएपछि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, विदेशीले भनेको मान्नै परेको छ। ल बाउ जाऊ नाति, मलाई त टेरेन, मलाई असक्षमै भन्नुहोस् भनेर बाध्य भएर साट्नु परेको छ। नेपाली जनता नमानेपछि के हुन्छ यहाँ भन्दा, लौ यही जेन्जीहरूले टिपेर फालिदिन्छ नि, उनीहरूले भनेको कागजमा चाहिँ सिग्नेचर गरेन भने के कुरा गरे तपाईँले?
तपाईँहरूको सन्देश दृष्टिकोण भनेको अर्काको बैशाखी टेकेर आउने जो कोहीले राष्ट्र बनाउन पनि सक्दैन, बचाउन पनि सक्दैन र उनीहरू आफै रहन पनि सक्दैन।
सक्दैन, सक्छ बास। जसरी पुरानो दलहरू के भयो, म हजुरहरूलाई भनेको होइन, यिनलाई कुट्छन् पिट्छन्, यिनीहरूलाई फकाइ फकाइ उसकै देशमा लिएर गयो भने मार्छन् भनेको थिइनँ मैले।
हजुर।
लौ अनि सर्लक्कै त भइहाल्यो। अनि यो मैले बोल्दै आएको हो। अब एमसिसी लागू गर्नलाई त लिन्छ कि लिँदैनस्, गर्छ कि गर्दैनस् भनेर त्यति कुटी कुटी पिटी पिटी गऱ्यो भने त्यसको डबल गरेर भए पनि राजाले नि मान, सबैले मान। हामीलाई एउटा देशभक्त जस्तो लागेको थियो पारस। पारसले त बाध्य भएर बिबी किङ भनेर लेख्यो उसले। अर्थ के त भन्नुहुन्छ भने कि यदि त्यो मानेन भने यिनीहरू पनि मर्छन् क्या, डर त्यहाँ छ यिनीहरूलाई। अनि यो देशको राष्ट्र हो, राजा हो त, राष्ट्र राजा राजा राज्य हो।
त्यत्रो ठुलो छैन।
कसैको डरमा कटुमुत्नेहरू नेपाली जनताको अगाडि, यस्तो वीरगोर्खालीहरूको अगाडि भित्रको भेद नबचाइकन कटुमुतेर लाग्ने, अनि चाहिँ बाहिर चाहिँ नेपाली जनताहरूले के नेपाल बचाउन सक्छन्, नेपालीले बचाएको हुँ भनेर चाहिँ खोइ। यसैले राजा आउने बाटो हिँडेको छैन, पतन र नासिने र बदनाम हुने बाटो हिँडेको छ भनेर हजुरहरूलाई अहिलेदेखि भनेर मैले 7-8 वर्षदेखि भनिरहेको छु यो कुरा।
नेपालीको कोही पनि नेता होस् राजा होस् त्यो उसमा त्यो आफ्नो पुरुष तत्त्व देखिएन, त्यसको अर्थ दम देखिएन।
छैन, बदनामको तत्त्व छ ऊ, होइन? बदनामभन्दा केही छैन। जिम्मा लगाइहाल्यो भने कसैलाई लाग्छ, बदनामभन्दा के कमाएको छ?
त्यस्तो तत्त्व नभएकोले राष्ट्र चलाउन जनताले न्याय गर्न सक्दैन।
चल्दैन। मैले हजुरहरूलाई पहिला के भनेको थिएँ भन्दा टुप्पो नभएको वृक्ष बोट भएको छ राज संस्था भनेको थिएँ मैले। खोइ त लक्ष्य।
हजुर हजुर। तत्कालै सुन्दा त तपाईँले फेरि गाली पनि गर्लान्, राजाको विरोध गर्ने भनेर।
अब यथार्थ हामी राजाको विरोध के कुबाटो हिँडेको र सिलिन्डर र विदेशीको गुलाम र त्यो भित्र कटुमुतिया भएर हामीले विरोध गरेको त्यहाँबाट हो। नेपालीहरूमा यो विदेशीले यो भन्छ म के गरौँ भनेर बोल्न नसकेको किन? किन भने किन यो प्रश्नको उत्तर दिनु पर्दैन होइन? मैले के चाहिँ किन त्यस्तो हो, स्वतन्त्रता भएर हो, चाइनाको नीति लिनु पर्यो
स्वाभिमान भएर उभिनु पर्यो त्यहाँनिर, आफ्नो खुट्टामा स्वाभिमान भएर कसैले भनेको मान्नु भएन। र हाम्रो प्रष्ट दृष्टिकोण के हो, हामी इन्डियाले, अमेरिकाले, चाइनाले भनेको भरमा हामी राजा बन्दैनौँ अथवा हाम्रो राष्ट्रप्रतिको प्रष्ट दृष्टिकोण यो हो।
हो हो हो, टुप्पो नभएको रुख र वृक्ष नबना भनेको हामीले।
हजुर हजुर।
लक्ष्य कहाँ, गन्तव्य कहाँ? गन्तव्य उही चाहियो के अरे भारत र अमेरिका, टुप्पो कहाँ? अनि
अनि राजावादीहरू चाहिँ बेकाममा किन उफ्रिया त त्यसो भए?
ल उनको नाम लिएन भने छिमेकीले पनि रहले पनि दिँदैन, राजाहरूले नि मेरो लागि 10 जना त बटुलिएछ भनेर सचिवहरूद्वारा चाहिँ तलब भत्ता यसो चाहिँ बेला बेलामा चाहिँ मोटरसाइकलमा तेल हाल्ने पैसै पाउँदैन भन्दाखेरि यहाँ बेरोजगारी जे जति छन् राजाको पतन गराउने यो राजावादी नै हो, राजावादी नै हो
राजावादी नै हो है, त्यसमा कुनै दुई मत छैन,
100%। तपाईँले यिनीहरू एक भएको देख्नुभयो,
अहिलेसम्म देखिएन।
त्यो अलग अलग पैसा खाएको छ, अलग अलग शब्द दिएको छ त्यो पानामा लेखेर, संवैधानिक राज संस्था भन्, अर्कोलाई संवैधानिक राष्ट्र त होइन, संविधान फाल्नुपर्छ भन्नु, अर्कोलाई होइन होइन बिबी किङद्वारा गिरिजाले नि बोलेको 12 बुँदेमा नि छोको हिरेन्द्रलाई राजा भन्नु, होइन होइन अहिले त राष्ट्रपति र प्रधानमन्त्री त नारीहरू भइसक्यो, अब हिमानीलाई भन्नु, होइन होइन सबैभन्दा देशभक्त त पारस हो, पारसलाई भनौँ। बस यी बाख्राहरू त्यो वचन लिएर अनि त्यो दाना उनीहरूले दिएको दानाको माना पचाएर यहाँ राजा आयो देश बचाऊ भन्छ होइन, अलग अलग नाम लिन्छ, 20-25 जना सङ्गठन भन्छ। त्यो 20-25 जनाको सङ्गठनमा कुनै बातचित मिल्ला लगायो भने त्यो त रको है, त्यो रको पैसा खान्छ, त्यो रको पैसा खाएर हामीले भने मान्दैन। हेर्न राजाको र हिन्दू धर्मको विरोध गरे हुन्छ, किन भन्दा राजा चाहिँदैन, जसरी हुन्छ तैँले चाहिन्छ भने पनि यो तरिकाले ले भनेर भड्काइदिने, हिन्दू राष्ट्र चाहिँ चाहिन्छ भनेर बढी थोरैमा 5 लाख आएपछि बढीमा 50 लाख आएसीसम्म दिँदो रहेछ। एउटा एउटा फाउन्डेसनलाई 52वटा फाउन्डेसनले पैसा ल्याउँदो रहेछ यहाँ। ल अनि त्यो 52वटा फाउन्डेसनबाट नपत्याएर दुर्गा प्रसाईको बैशाखी कहिले, कहिले नवराज सुवेदीको बैशाखी, कहिले तपाईँलाई यति राजसंस्थाको सबभन्दा दुश्मन, एक नम्बर दुश्मन भनेको राप्रपा।
दुश्मनै हो,
जहिलेसम्म यो देशमा राप्रपाको पछाडि राजसंस्थाले यति राजाले नै विज्ञप्ति फ्यालेर राजसंस्था भन्ने नाम र राजाको नाम राप्रपाले नली आइन्दा म राप्रपाको कुनै पनि शब्दमा म समर्थन छैन भनेर यति राजाले नभनेसम्म यो नेपालमा राजसंस्था आउँदैन। यो पनि ठोकेर भन्छु। रको नाइकेको मेन नाइकेलाई राजसंस्था ल्याउँछु भनेर नेपाल भाँड्नलाई पैसा भित्राउने भनेकै कमल थापा। अहिले छरेर कहाँ पुगेको छ भन्दा प्रत्येक यी राप्रपाहरूको प्रत्येक प्रत्येक व्यक्ति र सङ्गठनको व्यक्तिहरूसँग पुगेको छ, एउटा साधारण व्यक्तिसँग नि पैसा पुगिसकेको छ। के त भन्दाखेरि होइन भने त्यही राजाले चुनावभन्दा अगाडि सबै मिलेर जानुपर्छ, चुनाव अहिले गर्न हुन्न भन्दाखेरि जनताको मान्यतालाई म अपमान गर्न हुन्न भनेर जाने राजेन्द्र लिग्देल अनि धर्मगुरुहरू नेपालमा चाहिँ माताको मन्दिर बनाउनु पर्छ भनेर भारतका पैसाको र खाएर हिँडे, रका पैसा खाएर हिँडेका धर्म ढोङ व्यापारी चोरहरू भन्दै थिए। लिग्देलको छोरोले हाम्रो जनै बचाउनको लागि राजसंस्था हिन्दू भन्दैछ, अनि हामी भोट हाल्नुपर्छ कि पर्दैन, राप्रपालाई नै हाल्नुपर्छ भन्ने फटाहरू कहाँ गएछन्। जसले गर्दा राजा चाहिँ के भन्दै थियो, सबैजना सर्वदलीय बैठक गरेर चुनाव जानुभन्दा अगाडि समग्र सबैलाई मिलाएर लिएर जाऊ चुनाव गर्नुभन्दा अगाडि भनेर राजा भन्दै थियो भने यस्ता यस्ता धर्मगुरुहरूको सङ्गठनमा लाएर के भन्दै थियो, जनै लिग्देलको छोरोले बचाइदियो रे, अब त्यो लिग्देलको छोरोलाई भोट हाल्नुपर्छ अरे, उता चाहिँ अहिले चुनावमा नजाउँ, यति यो राजा यति ल्याउने हो भने केशरबहादुर विष्ट, राजेन्द्र लिग्देल, दुर्गा प्रसाई अनि तिनीहरूलाई भान्ने भरौटे शिवसेना अनि पशुपति खड्काका झुन्डा ग्याङहरू, यी भरौटेहरू यिनीहरू भाँड्छन्, यिनीहरू यो ल्याउन नदिनेहरू यिनीहरू चाहिँ होइन। अब यिनीहरूलाई समग्र रूपले लिएर गएर हामीले चुनाव बहिष्कार भनेर भने भए के हुन्थ्यो? सक्थ्यो घन्टी ग्याङहरूले? सक्थ्यो? अनि अहिले विदेशको रको पेलाइमा आएर त्यतिखेर अहिले राजसंस्था चाहिन्छ, हिरेन्द्र राजालाई स्वीकार्छु भन्ने सेनापतिले यो चुनाव गर्नलाई पनि ठिक छैन भन्न सकिन्थेन। अल्पमती सरकारले, इमर्जेन्सी बनेको सरकारले चुनावका लागि सेनालाई जिम्मा दिँदा सेना चाहिँ ढ्वाङ साट्न तयार, तर यदि राजा चाहिएको भए यो चुनाव गर्न हुन्न भनेर उसले भित्रीबाट गेम खेल्न पनि त सक्थ्यो नि, बाहिर मुखले नभने पनि। भन्दा यहाँ के छ त भन्दाखेरि यति जाबो कुरा पनि नबुझ्ने पनि त्यसको राजा हुन्छ। अनि अर्काले बनाइदिएको राजा नेपालीले बनायो र नेपालीले बनाएको भए त सबै बुझिहाल्थ्यो नि, नेपालको धर्म मौलिकता चिन्थ्यो, हामी जस्तो धर्मगुरुहरूको वचनलाई चिन्थ्यो। धर्मलाई उसले राजाले चिन्दैन भने राजालाई पनि धर्मले चिनिरहनुपर्छ भन्ने के छ? छ के?
चिन्दैन।
किन चिन्छ राजाले? यदि धर्म चिन्ने हो भने अमेरिका साम्राज्यवादले तोकेको सर्वधर्म रक्षणको चाहिँ फाउन्डेसनलाई अहिले चाहिँ क्रिस्चियन राष्ट्र बनाउनलाई घोषित गर्दै ल्याएको नातिलाई चाहिँ भार सुम्पिन्छ? के भने तपाईँहरूले? अब राजावादीहरूले त गराउँछ, यी भरौटेहरूले गराउँछ। यी भरौटेहरूको कारण राष्ट्र नि घोप्टो पर्या हो। पन्छीहरूको बैशाखी टेक्नको कारण राजाको हातखुट्टै सबै भाँचिया हो। मैले पहिल्यै भनेको थिएँ हजुरहरूलाई, पोहोर 81 सालको चैत महिना दिनको प्रजातन्त्रको दिवसको दिन राजाले बोल्दा, पोखराबाट बोल्दा, अब राजाको पतन हुने दिन आयो भनेर धेरै च्यानलबाट बोलेको छु।
हजुर हजुर।
श्रीपाद पनि पतन भयो। अब त आइहाल्यो भने नि जेनजी पनि, तिनकुनेको आन्दोलन पनि र जेनजी आन्दोलन पनि आफू आउनलाई पो मार्न लगाएको रहेछ। जनताले नबोल्ला। एमसिसी ल्याउन पनि कसको प्रेसर रहेछ, नबोल्ला। भित्र खुसु खुसु दलाई लामालाई किन भेट्न जान्छ, जनतालाई थाहा छैन। के भन्न खोजे? अनि यो तपोभूमि ऋषिमुनिले रक्षा गरेर बचाएको भूमि, दलाई लामाले बचाएको भूमि हो यो। यो भूमिको धर्म, संस्कार, संस्कृति, सनातन विधि विधान, नीति नियम, संस्कार सब थुप्रो छ। मच्छिन्द्रनाथको पुजारी, मनकामनाको पुजारी, पशुपतिनाथको पुजारी दलाई लामा हो, चण्डी फाउन्डेसन हो। अनि को राजा भने क्या, कस्तो राजा क्या, कसले बनाइदिने राजा क्या, कसले बनाइदिएको राजा चाहिँ नेपालीले मान्नुपर्ने। अनि यी राजाको पछाडि लाग्नेहरू नै राजाको पतन बनाउने हुन्। किन भन्दा राजा पनि त्यहाँ चुकेको छ। चुकेको कारणले त्यो पञ्चे घन्चे लखन्चेको पछाडि लाग्नु नलागे। नक्सा त उन लोग ने बनाया था भने जस्तो हामीलाई पनि यो आदेश दिया था। ऊ भरत गुरुङ आएर मसँग यहाँ रोक्यो जस्तो, महाराज चोर नजा भन्यो, चोर्न गएँ, ल्याएर लुकाएर राख भन्यो, लुकाएर राखेँ। पर्सि पुलिस आएर समातेर लिएर जान्छ, लुगा ठाउँबाट उनीहरू चोरेर लिएर जान्छ फेरि भन्छ। अनि यो 5 वर्ष अगाडि भरत गुरुङले मलाई भने, म पनि अहिले त योगी भएँ, यो कानुनी कुरा पनि जान्दिनँ, हिजोको प्रशासनको कुरा नि म केही पनि जान्दिनँ गुरु। राजाको सेक्युरिटी भएर हिँड्ने पनि हामी नै हौँ। चोर्न जा भन्ने चोरेर चोर्न जाने रे, ल्याएर तेरेका लुगा भन्ने लुगाएर राख्न नि पऱ्यो सुरक्षाले, होइन। केही दिन पछाडि आएर पुलिस आएर समातेर जान्छ, घरको मान्छेले उसकै मान्छेले आएर लिएर जान्छ। चोर्न सिकाएको कसले? विदेशीलाई आएर मान्यता दिएको कसले? बालेनले सक्छ? अतिथि देव भव। नेपालको धर्म संस्कृति संस्कारलाई कुनै पनि विदेशीले हाबी गर्न पाइँदैन। नेपालको नीति नियम वैदिक सत्य सनातन धर्ममाथि कुनै पनि घात गर्ने काम गर्न पाइँदैन भने एयरपोर्टमा टाँस्न सक्छ? अहिलेको सुदन गुरुङले सक्छ? गृहमन्त्रीले सक्छ? प्रत्येक यो के अरे पूर्वमेची पश्चिममा कालीसँग बोर्डरमा अहिले लिएर गएर प्रत्येक ठाउँमा चाहिँ सेनालाई एउटा एउटा मन्दिर बनाइदिएर सेनालाई चाहिँ बोर्डरमा राख्न सक्छ? सक्दैन। किन भन्दा सेना पनि विदेशीको हुन्, निर्वाचन आयोग विदेशीको हो, सर्वोच्च अदालत विदेशीको हो, नेता विदेशीको थिए, तिनीहरूले गर्न नसकेपछि फेरि विदेशीकै भएर आएका हुन्, नेपालीका होइन नि, होइन। नेपालीले बनाउन लागेको राजै होइन, नेपालीले बनाउन लागेको राजा हो नि। राजा किन सार्वजनिक हुँदैन? राजा किन आउरे र भाउरे धुपरेको सीमित वरिपरि रहन चाहन्छ? यसको प्रश्न छ, जनताले दिनु पर्दैन। के सीमित 20-25 जना 20-25 सय जनाको मात्रै राजा? मलाई एउटा कुरा बारम्बार आइरहेछ, दापा फिन्चु लामाले ज्ञानेन्द्र आफैले बोलेको कुरा, जनता मर्नुपर्छ, जनता मलाई 85 लाख भए पुग्छ, अरू जनता जसरी हुन्छ मर्नै पर्छ भनेर भनेको दापा फिन्चुले हामीसँग भनेको यो 63 सालमा भने मलाई अहिले ठ्याक्कै 19 वर्ष पुगेर 20 वर्ष लाग्यो।
दावा फिन्चु
फिन्चु लामा ऊ राजा वीरेन्द्रका सल्लाहकारहरू रसुवा जिल्लाको सांसद पनि हो र उसको घर त्यही वीरेन्द्रहरूले दिएको घर त्यो एयरपोर्ट अगाडि पनि छ, यहाँ बालाजु पनि छ।
ए
दाजुको सल्लाहकारहरूसँग गएर सल्लाह लिएको कस्तो हो? त्यसो भए आफ्नै परिवारले राज गरे भइगयो नि, सबै जनतालाई भुट्न लाएर लखर्दै भइगयो नि। राजा त्यसरी हुँदो रहेछ। तर धर्मको नीतिको नियम चाहिँ धर्म जनता जति बढ्यो राजाको सम्पत्ति बढ्यो, वेदले त्यो भन्छ। अनि कसले भनेको विष्णु अवतार? विष्णु अवतार हुनलाई के गर्नुपर्छ? विष्णु अवतारले सबैलाई मार्थे कि पाल्थे? हो, यो कलियुगको राक्षसी रूपले बनिएका नीति नियम महाराज यो राष्ट्रलाई काम छैन। त्यसै भएर धर्म आधारद्वारा यो देश यदि चल्यो भने यो युगान्तरसम्म राम्रो भयो, होइन भने यही तरिकाले जाने हो भने नेपाल भन्ने देश चाहिँ पाल मात्रै बाँकी रहन्छ भनेर हजुरहरूलाई 7 वर्ष अगाडि पनि भनेको थिएँ। भोलि यो अमेरिका पाल हुन्छ कि चाइना पाल हुन्छ कि भारत पाल हुन्छ, यो तमासा चाहिँ अगाडि आएको छ।
हस्, अत्यन्त आभारी छु। हजुरले असाध्यै महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो। सायद आम नागरिकले पनि यो भाषालाई सरल तरिकाले बुझ्नुभयो होला, हामी अपेक्षा राख्छौँ। हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र यो मार्गनिर्देशनको लागि हामी धेरै धेरै आभार प्रकट गर्दछौँ।
हस् प्रदीपजी, सदा जयोस्, मङ्गल होस्। जो कोही आए पनि, उही जुनै जोगी आए पनि कानै चिरिएको जस्तो हुँदै आएको छ र त्यही हुने दृष्टिकोणमा देखिन्छौँ। तर सोझा साझा नेपाल, साझा नेपाली, स्वतन्त्र नेपाल बनोस्, त्यही लक्ष्यमा सबै नेपालीको मन बुद्धि विवेक जाओस् भन्दै हर हर महादेव।